फेरि पनि जय मसीह सबैजनालाई। यो थप माइक जडिँदा त बोल्नु अप्ठ्यारो अप्ठ्यारो लाग्यो। नोएलले हिजोदेखि भन्दै थियो तपाईँको इन्टरभ्यू गर्नुपर्छ भन्दै। म चाहिँ आफ्नै भिडियो हेर्नु सक्दिनँ, भिडियो बनाउनु सक्दिनँ, एकदमै लाज लाग्छ। यो जोडिदिइहालेँ, तर के गर्नु अब है, अब बोल्नै पर्यो। र म वचनमा जान अघि म फेरि पनि मण्डलीलाई, सम्पूर्ण प्रियलाई धन्यवाद दिन चाहन्छु परिवारको तर्फबाट। हालाकि हाम्रो कुशल दाजुले अघि धन्यवाद भनिसक्नु भएको छ र पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु भयो, उत्साह दिनुभयो अनि यतिका दिनसम्म तपाईँहरूले मलाई डोर्याउनु भयो, त्यसको निम्ति धन्यवाद दिन्छु। र आउने दिनको निम्ति पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। र हिजो म अलिक नर्भस पनि भएँ, लेखेर ल्याएको थिएँ। मैले दुईजना सचिन पास्टरको नाम बिर्सेछु हिजो भन्नु। हाम्रो मोडरेटर साहब, हाम्रो पास्टर सचिन सर, उहाँले जति उत्साह दिनुभएको छ अहिलेसम्म उहाँलाई धन्यवाद टक्र्याउँछु। साथै हाम्रो सचिन गुरुङ, उहाँले धेरै सहायता गर्नुहुन्छ मलाई, उहाँलाई मैले बिर्सेछु। उहाँको श्रीमती हुनुहुन्छ भने पास्टर न्यामा, तपाईँलाई thank you, तपाईँको फ्यामिलीलाई पनि, हाम्रो पास्टर सचिन र हाम्रो मोडरेटर साहबलाई पनि धन्यवाद। त्यसरी नै तपाईँहरू सबै है सानोदेखि लिएर ठुलो सबै उत्साहको कारण हुनुहुन्छ। अनि सधैँ म यही चाहन्छु कि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। अर्को कुरा मलाई अप्ठ्यारो लागेर आयो। हुन त ठिक कुरा हो, पास्टर बाउले भन्नुभयो पास्टर बाउ भनेर बोलाउनु पर्छ, तपाईँहरूले, म रोक्दिनँ त्यसमा। तर मलाई चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के हुन्छ भने भाइ भन्नुहोस्, भाइ नै भन्नुहोस्, दादा भन्नुहुन्छ दादै भन्नुहोस्। यहाँ हाम्रो रुथ कृपाहरू यसैले मामा भन्छ, तिमीहरूले मामै भन्नु। किन भन्दा मलाई लाग्छ हिजो पास्टर नोएलले भनेको त्यो व्यक्तिगत सम्बन्ध क्या त अलिकति टाढेको जस्तो लाग्छ पास्टर बाउ भन्दाखेरि। त्यसले गर्दाखेरि म बिन्ती गर्छु तपाईँहरूले भन्नु, म रोक्दिनँ तपाईँहरूले नभन्नु भन्नु सक्दिनँ, तर मेरो विचार चाहिँ त्यो हो। अनि मलाई साह्रो राम्रो लाग्छ, म जब देहरादुनमा थिएँ पास्टर फिलिप फाइलहरूसँग, त्यहाँ भएको सबै एल्डरहरू रेभरेन्ड थिए, तपाईँले चिन्नुहुन्छ रेभरेन्ड पोलमेन यहाँ आइरहनुहुन्छ। त्यहाँदेखि हाम्रो पिटिएसको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो रेभरेन्ड रोसियामा, रेभरेन्ड चार्ल्स एङ्गर्ड अनि रेभरेन्ड फिलिप फाइल आफै हुनुहुन्थ्यो। उहाँहरू सबै त्यो चर्चको एल्डर्सहरू हुनुहुन्थ्यो। पास्टर चाहिँ रेभरेन्ड फिलिप फाइल र रेभरेन्ड चार्ल्स एङ्गर्ड। तर जहिले पनि उहाँहरूले एकअर्कालाई सम्बोधन गर्दाखेरि ब्रदर पोलमेन भनेर भन्थ्यो, कहिले पनि रेभरेन्ड या पास्टर भन्थेन। मलाई साह्रो राम्रो लाग्छ त्यो। हालाकि हाम्रो सन्दर्भ बेग्लै, उनीहरूको सन्दर्भ बेग्लै, तरै पनि प्रभुमा हामी दाजुभाइ दिदीबहिनी पनि हो। त्यसै कारण मलाई कुशल दाले पास्टर भन्नु भएन, भाइ नै भन्नुहोस् जहिले पनि, मलाई त्यही खुसी लाग्छ। यो चाहिँ मेरो बिन्ती तपाईँहरूलाई, हालाकि म तपाईँहरूलाई रोक्न सक्दिनँ। आज हामी पुरानो नियमबाट हेर्नेछौँ। त्यसभन्दा अघि हामी परमेश्वरको अगुवाई फेरि पनि माग्छौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँछौँ, कारण तपाईँ भययोग्य परमेश्वर, प्रेमिलो अनि दयालु परमेश्वर हुनुहुन्छ, जो जीवित अनि सत्य हुनुहुन्छ। अनि तपाईँ जब बोल्नुहुन्छ आफ्नो महिमा प्रकट गर्नुहुन्छ, अनि तपाईँ आफ्नो जीवित वचनबाट तपाईँले आफ्नो महिमा अधर्मीहरूको बीचमा प्रकट गर्नुभयो, ताकि तिनीहरू धर्मी बन्न सकुन् अनि धार्मिकताको बाटोमा हिँड्न सकुन्। यो कुरा थाहा गर्दै परमेश्वर बा, हामी यो पनि थाहा गर्छौँ, म यहाँ चाहिँ उभिएको छु, म आफ्नो धार्मिकतामा योग्यतामा उभिएको छुइनँ, केवल तपाईँको अनुग्रह अनि सामर्थ्यमा उभिएको छु। यसर्थ तपाईँको वचनबाट तपाईँले आफ्नो महिमा प्रकाश गर्नुहोस्, आफ्नो लोकलाई, आफ्नो प्रियलाई उद्धारको आनन्दमा जिउन सहायता गर्नुहोस्। विशेष तपाईँसँगको सम्बन्धमा निरन्तर बलियो बनाउनुहोस्। यो वचनको समय आउने हाम्रो भित्रबाट आउने डिस्टर्बेन्सहरू तपाईँले हटाइदिनुहोस्, साथै बाहिरबाट आउने डिस्टर्बेन्सलाई पनि तपाईँले रोकिदिनुहोस्, येशू ख्रीष्टको नाउँमा। कोरिन्थको पत्री हामीले सक्यौँ, झन्डै 4 वर्ष लाग्यो। र मलाई चाहिँ, मैले तपाईँलाई भने, मलाई बिचबाट अचानक केही टपिकमा बोल्नु धेरै गाह्रो लाग्छ, सक्दिनँ। त्यसै कारण मैले हितोपदेश सोच्दै थिएँ, त्यो पनि साह्रो पऱ्यो, एकदमै ज्यादा साह्रो पर्दो रहेछ, किनभने त्यो हितोपदेशको किताब बेग्लै खालको छ। त्यसै कारण मैले इतिहासको किताब अथवा एजरा ऐतिहासिक किताबलाई छाने।
एज्राको किताबलाई। अनि मैले किन चाहिँ पुरानो नियमबाट प्रचार गर्ने सोचेँ अथवा विचारेँ भन्दाखेरि धेरैपल्ट अनि प्राय प्राय हाम्रो यतातिर हाम्रो सन्दर्भमा हामी पुरानो नियमबाट प्रचारेको हामी एकदमै कम्ती सुन्छौँ। सायद मिरिक चर्चमा चाहिँ सुन्नुहुन्छ होला, तर अरू चर्चमा मलाई लाग्छ त्यति साह्रो पुरानो नियमबाट प्रचारेको छ जस्तो लाग्दैन। अनि धेरै जसोले नयाँ नियमबाट प्रचार्दा पनि सुसमाचार, चारवटा सुसमाचारको किताबबाट प्रचार्ने गर्छ। तर पुरानो नियम जति परमेश्वरको वचन हो त्यति नै नयाँ नियम पनि परमेश्वरको वचन हुन गएको कारणले गर्दा मैले पुरानो नियमबाट तपाईँको बिचमा वचन राख्ने विचारेको छु। एज्रामा 10वटा अध्याय छ, सायद यो पनि 4-5 वर्ष नै लाग्ला। म आशा गर्छु छिटै सक्ने, तर आज छिटो सक्नुलाई पनि एक अध्याय डल्लै पनि होइन। आज हामी एक अध्याय एक पद मात्रै हेर्नेछौँ, लामो पनि होइन, सायद 40 मिनट नै होला। अनि यस्तो अवस्था छ भने तपाईँले विचारिनुहोस्, 10 अध्याय जब हामी सक्छौँ सायद हामी कतिजना एकदमै बुढो भइसकेको हुन्छ होला। म आशा गर्छु चाँडै सकिने। यो कारणले परमेश्वरको जीवित वचन पुरानो नियम जति आवश्यक छ हाम्रो उद्धारको आनन्दको निम्ति, त्यति नै नयाँ नियम पनि हो। त्यसै कारण एउटा पुरानो नियमबाट छानेको मैले। अनि एज्रा मलाई असल लाग्यो। किन असल लाग्यो मलाई खासै ठोस कारण छैन, तर पुरानो नियम भएको कारणले मैले यो छानेको हो। र आज हामी वचनैमा जानुभन्दा अगाडि छोटो संक्षिप्त रूपमा एज्राको बारेमा हेरौँ। एज्राको पुस्तकको जेनरल इन्फर्मेसन तपाईँहरूलाई छोटो। अनि तपाईँकोमा यदि नेपालको बाइबल छ भने माथि तपाईँले पुस्तकको परिचय पाइहाल्नुहुन्छ। म त्यति साह्रो गहिरोमा जाँदिनँ। साधारण कुरा जो हामीलाई अध्ययन गर्दा तपाईँले यदि अध्ययन गर्नुभएपछि काम लाग्ने कुरा म तपाईँहरूलाई बताउँछु। एज्राको किताब एउटा ऐतिहासिक रेकर्ड हो अथवा दस्तावेज हो भनौँ, जसमा चाहिँ यहुदाहरू को विश्वासीहरू अथवा विश्वासी यहुदाको मानिसहरू जो बेबिलोनमा दासत्वमा थिए उनीहरूको छुटकाराको यहाँ विवरण छ। अनि त्यो छुटकारा चाहिँ दुईटै स्टेजमा छ, दुई भागमा भएको छ। त्यसको विवरण हामी यहाँ पाउँछौँ। अनि छुटकारा चाहिँ किन भन्दाखेरि एज्रामा चाहिँ प्रथम चाहिँ हो यरूशलेममा गएर मन्दिरको निर्माण गर्न। किनभने तपाईँले दोस्रो इतिहास तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ, जब इजरायल अनि यहुदाको पापको कारणले परमेश्वरले उनीहरूमाथि न्याय पठाए, उनीहरूले असिरको बेबिलोनको राजाहरूले उनीहरूले मन्दिर सम्पूर्ण रूपमा भत्काएको अथवा ध्वंस पारेको हामी थाहा पाउँछौँ। अनि त्यसैको निर्माणको निम्ति परमेश्वरले उद्धारको कार्य अथवा छुटकाराको कार्य गर्नुभएको ऐतिहासिक घटनाको विवरण हामी एज्रामा पाउँछौँ अनि नेहेमियामा पनि पाउँछौँ। यो दुईटा किताब हिब्रू बाइबलमा हेर्नु हो भने यो एउटै किताब मानिलिन्छ। हाम्रो अङ्ग्रेजी अनि नेपाली बाइबल, हाम्रो भाषाको बाइबलमा चाहिँ यसलाई दुई भाग गरेको छ, तर एज्रा नेहेमिया एउटै पुस्तक भनेर मानिलिन्छ धेरै बाइबल स्कलरहरूले। अनि मैले भने तपाईँलाई यो किताबमा एज्रामा विशेष गरेर दुई पल्ट छुटकारा भएको रेकर्ड पाउनुहुन्छ। 1 देखि 6 अध्यायसम्म चाहिँ तपाईँहरूले यरुबबेलको नेतृत्वमा छुटकारा भएको तपाईँले थाहा गर्नुहुन्छ, जसलाई शेष बजार पनि भनेको छ। एक अध्यायमा तपाईँले पाउनुहुन्छ। जब जब तपाईँले शेष बजार नाम सुन्नुहुन्छ उनी चाहिँ यरुबेबल, एटलिस्ट हामीलाई एज्रामा चाहिँ उनी यरुबबेल हुन् भन्ने तपाईँले थाहा गर्न सक्नुहुन्छ। उहाँ चाहिँ राजकुमार थिए। अनि 7 देखि 10मा दोस्रो छुटकारा अथवा दोस्रो निकास, दोस्रो प्रस्थान भन्दा हुन्छ। यो चाहिँ एज्राको नेतृत्वमा हामी पाउँछौँ। र यसै कारण एज्राको किताबको मुख्य थिम के भएर जान्छ मेरो विचारमा हो भने पुनर्स्थापना अनि जागृति। एज्राको अनि नेहेमियामा पनि सम्पूर्ण रूपमा तपाईँले हेर्नुभएछ यो किताबमा पुनर्स्थापना अथवा छुटकारा, रेस्टोरेसन अनि रिभाइभलको थिम फिट बस्दो रहेछ। किन भन्दाखेरि यहाँ तपाईँले अघि पढ्नु, हाम्रो बिन्जुदाले पढ्नुभयो त्यहाँ कोरेस अथवा साइरसको हृदय उत्तेजित पारेको छ अथवा जागृत गरिएको छ अथवा उत्साहित पारिएको छ। त्यसै गरेर 5 अध्याय 5 पददेखि उँधो तपाईँले हेर्नुभएपछि उत्साहित पारिएको छ मानिसहरूको हृदयलाई अथवा जागृत भएको छ। अनि पछिबाट बिचमा फेरि सेलिएको छ, छुटकारा पाएकाहरू यरूशलेममा मन्दिर बनाउँदा बनाउँदा अलिकति बाधा आउँछ, त्यति बेला फेरि सेलिएर आफ्नो घर बनाउन थालेको छ। फेरि हगैको प्रचार हुन्छ अनि त्यहाँ फेरि मानिसहरू उत्साहित हुन्छ। नेहेमिया पनि त्यो कुरा हामी पाउँछौँ। अनि यो सँगसँगै यसै कारण यो थिम हामी आफ्नो दिमागमा राखिराखौँ जब जब हामी एज्राबाट सुन्छौँ। पुनर्स्थापना अनि जागृति अथवा रेस्टोरेसन एन्ड रिभाइभल चाहिँ हाम्रो मेन थिम भएर जान्छ अथवा मेन टपिक भएर जान्छ। यो विषयमा नै हामी अरू बुँदाहरू पनि हेर्दै जानेछौँ। अनि यो किताबहरूसँग तपाईँहरूले प्राय प्राय जकरिया, मलाकी अनि हगैको किताब पनि, अगमबानी पनि पढे असल हुन्छ। अनि सँगसँगै यर्मियाको अनि दानियलको किताब पनि तपाईँहरूले अलिअलि पढ्नु भएपछि असल भएर जान्छ। त्यसै कारण बडो साह्रो लाग्यो, मैले यहाँ सेयर गर्दै थिएँ तपाईँहरूसँग पनि, किनभने यो किताबसँग पोस्ट एक्जाइलिक अथवा छुटकारा पछिको अगमवक्ताहरूको किताब पनि पढ्नु पर्दो रहेछ, अलिकति एटलिस्ट के भन्नु खोजेको छ, कहाँ चाहिँ समस्या छ भन्ने बुझ्नुलाई। अनि त्योभन्दा अगाडिको, छुटकाराभन्दा अगाडिको दानियल, यर्मियाहरूको पनि पढ्न जरुरी पर्दो रहेछ। त्यहाँ मात्रै हामी यिनीहरूको सन्दर्भलाई, यिनीहरूको यो टेक्स्टलाई बुझ्न सक्दो रहेछौँ। अनि धेरै साह्रो पढ्नु रहेछ, भन्नुको अर्थ चाहिँ अलिक लामो नै हुने रहेछ एज्राको पुस्तक पनि। र हाम्रो अगाडि यो थिम छ, तपाईँले यति नै म यतिमा राख्न चाहन्छु ब्याकग्राउन्ड चाहिँ। हाम्रो अगाडि थिम चाहिँ, बुकको थिम चाहिँ यो छ, रेस्टोरेसन एन्ड रिभाइभल अथवा पुनर्स्थापना अनि जागृति, है, परमेश्वरले कसरी ल्याउनुहुन्छ भन्ने कुरा छ। अनि आजको खण्डमा एक अध्यायको एक पदमा अनि अलिअलि हामी अरू पदमा पनि जानेछौँ। त्यसमा हामी मुख्य कुरा के पाउँछौँ भन्दाखेरि रेस्टोरेसन अनि रिभाइभलको मेन थिमको अर्को बुँदा चाहिँ के पाउँछौँ भन्दाखेरि परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले रेस्टोर गर्नुहुन्छ अथवा पुनर्स्थापना गर्नुहुन्छ अनि जागृत तुल्याउनुहुन्छ। यसै कारण हामी धैर्य धारण गर्न सक्छौँ। यसै कारण हामी धैर्य धारण गर्न सक्छौँ। कस्तो समयमा? जब हामी निराश हुन्छौँ, जब हामी आशाविहीन हुन्छौँ। किन भन्दाखेरि मैले भने 70 वर्ष बितिसक्यो यहुदाको मानिसहरू, इजरायलीहरू अर्काको देशमा दासत्वमा बसेको हो। कतिजना राम्रो पदमा थिए, जस्तै दानियल थियो, दानियलको मित्रहरू थियो, पछिबाट एस्तर, मोर्देकाईहरू, उनीहरू असल असल पदमा छन्, तर सबै थिएन होला। अनि कसै पनि दासत्वमा त बस्नु चाहँदैन नि, होइन? सुरु सुरुमा राम्रो भइरहेको छ, पछिबाट के हुन्छ, यिनीहरू रिफ्युजी भनेर भन्नु थालिहाल्छ। हामीलाई थाहा छ यो, किन भन्दाखेरि प्रस्थानको घटना हामीलाई उत्पत्तिको अन्तिम भागतिर हामीलाई थाहा छ, प्रस्थानमा हामीलाई थाहा छ। जब इजरायलीहरू मिश्र देश पुगे, युसेफ धेरै माथिल्लो स्थानमा थियो। धेरै समयसम्म उनीहरूले फारोको सुविधाहरू उनीहरूले उपभोग गर्न पाए, तर त्यो समय बित्दै जाँदा उनीहरूले दुःख कष्ट भोग्नु पर्यो। अवश्य नै यहाँ इजरायलीहरूलाई दुःख थियो, कष्ट थियो, आशाविहीन थियो उनीहरू। सायद उनीहरूको मनमा यो प्रश्न थियो होला, कहिले परमेश्वर कहिले गर्नुहुन्छ यो काम, कहिले चाहिँ हामी आफ्नो देश फर्किनु? तपाईँले याद गर्नुहोस्, इजरायलीहरू 70 वर्षसम्म उनीहरूले कुनै बलिदान पनि दिएको छैन। मलाई लाग्छ यो अवश्य नै भयो होला। किन भन्दाखेरि चाहिँ बलिदान चाहिँ केवल यरूशलेममा गएर दिन सकिन्थ्यो। भन्नुको अर्थ उनीहरूमा त्यो आराधनाको आनन्द पनि थिएन। हालाकि यो समयमा इजराको समयमा भनिने गर्छ, यहुदी सभाघर जसलाई सिनागोग भनिन्छ, यसको स्थापना भएको थियो। अनि यहुदीहरू भेला भएर उनीहरूले वचन चाहिँ पढ्ने गर्थ्यो। हामीलाई थाहा छ वचन पढ्थ्यो उनीहरूले। तर जुन चाहिँ यरूशलेममा जुन चाहिँ आनन्द थियो, मन्दिरमा गएर परमेश्वरको प्रशंसा गर्ने, त्यसबाट पनि यिनीहरू वञ्चित थिए। भन्नुको अर्थ यिनीहरूको जीवन दुःखदायी अनि कष्टदायी थियो। कमसेकम आशाविहीन भएका थिए यिनीहरू। अनि त्यस्तो यो कुरालाई बताउनलाई चाहिँ यहाँ परमेश्वरले आफ्नो समयमा है काम गर्नुभयो। यो पहिलो पदमा हामी यो कुरा पाउँछौँ अनि सम्पूर्ण किताबमा पनि यो कुरा पाउँछौँ। परमेश्वरले आफ्नो समयमा ठिक समयमा नै काम गर्नुभयो अथवा छुटकारा ल्याउनु भयो अथवा जागृति ल्याउनु भयो। यसै कारण हामी हाम्रो सङ्घर्षको जीवनमा धैर्य धारण गर्न सक्छौँ। एक पदमा यस्तो लेखेको छ, फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो अथवा स्टर्ड अथवा उत्साहित अथवा जीवित पार्नुभयो भन्दा मिल्छ होला। अनि हामीलाई थाहा छ यहुदाको मानिसहरू दासत्वमा थिए।
अनि बेबिलोन साम्राज्यले चाहिँ यिनीहरूले इजरायलबाट लगेको थिए है, परमेश्वरको देशदेखि अथवा कनानदेखि लगेर माथिल्लो भाग तपाईँको अहिलेको इराक इरानको एरिया पर्छ, यहाँ यिनीहरूले लगेर गएको थिए, जसमा हामीलाई थाहा छ ड्यानियलहरू पनि थियो। अनि बेबिलोन आफै पनि पछिबाट नष्ट भएर जान्छ, जसलाई पर्सियन राजाहरूले जित्छ। अनि त्यो पर्सियन राजा को हो भन्दाखेरि चाहिँ हामीलाई साइरस अथवा कोरेस भनेर बताइएको छ। अनि यो राजाको नाम हामी यशायामा पनि पाउँछौँ, अहिले पछिबाट हेर्नेछौँ। अनि यो राजाको नाम हामी दोस्रो इतिहासको अन्तिम भागमा 36:22 देखि उँधो पनि पाउँछौँ, जुन चाहिँ यो एक अध्यायको एक पद जस्तै डिटो त्यही नै छ। अनि यसले के बताउँछ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो समयमा उद्धार गर्नुभयो। साइरस राजाद्वारा उहाँले उर्दी निकाल्नुभयो। साइरस राजाद्वारा उहाँले उहाँको ओठ बिन्दुबाट उहाँले आफ्नो महिमा प्रशंसा पनि निकाल्नु भएको छ, जो चाहिँ हामी यहाँ 2 पददेखि 4 पदसम्म पाउँछौँ। अनि यहुदाको अथवा परमेश्वरको लोकहरूको पुनर्स्थापनाको निम्ति परमेश्वरले कार्य गर्नुभयो। अनि यो पुनर्स्थापना अवश्य नै इतिहासमा यरूशलेममा गएर मन्दिर बनाउनु थियो, यरूशलेममा पुग्नु थियो, यहुदामा आफ्नो देश पुग्नु थियो। तर त्यति मात्र होइन, यो आत्मिक क्षेत्रमा पनि हो, परमेश्वरसँगको सम्बन्धको विषयमा पनि हो। मैले अघि भने उनीहरू मन्दिरको निर्माणको लागि गइरहेको थिए। अब जब उनीहरू मन्दिरमा जान्छ अवश्य नै उनीहरूले बलिदान चढाउँछ अनि उनीहरूको सम्बन्ध परमेश्वरसँग फेरि बहाल हुन्छ अथवा पुनर्स्थापना हुन्छ। यो घटनाले आत्मिक पुनर्स्थापनाको पनि हामीलाई बताउँदछ। अनि अवश्य नै परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले यहाँ काम गर्नुहुँदैछ। कसरी गर्नुहुँदैछ भन्ने प्रश्न आउँछ, हेर्नुहोस् है। अनि यो जुन चाहिँ कुरा तपाईँहरूको बिचमा राख्न चाहँदैछु, यो एकदमै गहकिलो शिक्षा हो उसको वचनको। धेरै विश्वासी भन्नेले यो कुरा विश्वास गर्दैन, विशेष गरी अर्मेनियन थियोलोजीमा विश्वास गर्नेहरूले चाहिँ प्रोभिडेन्स अथवा सोभरेन्टी अफ गडमा, परमेश्वरको सार्वभौमिकतामा विश्वास गर्दैन है। जुन चाहिँ कुरा अब हामी बुझ्न थाल्यौँ, हालाकि यो कुरा आज एक दिनमा हामी नबुझौँला, तर एटलिस्ट यसको अलिकति हामी बुझ्न सक्छौँ। प्रोभिडेन्स है परमेश्वरले कसरी हुनुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो प्रबन्धको कार्यद्वारा उहाँले गर्नुहुन्छ। प्रोभिडेन्स शब्द चाहिँ नेपालीमा प्रबन्ध हुन्छ। हाम्रो प्रबन्धले शब्द धेरैपल्ट चलाउनुहुन्छ, प्रबन्ध शब्द प्रबन्धद्वारा गर्नुहुन्छ अथवा आफ्नो सार्वभौमिकतामा उहाँले यो हुन दिनुहुन्छ, जो चाहिँ साइरस राजाको हृदयमा भएको छ अथवा कोरेस राजाको हृदयमा भएको छ। भन्नुको अर्थ यो प्रबन्धको अर्थ के हो, प्रोभिडेन्सको अर्थ के हो भन्दाखेरि चाहिँ कि कुनै पनि घटना अचानक बाई चान्स हुँदैन। अनि यो कुरालाई चाहिँ धेरैले विश्वास गर्न साह्रो पर्छ। परमेश्वरले नियुक्त गर्नुभएको हो भनेर साह्रो पर्छ। तपाईँको जीवनमा असल खराब दुइटै परमेश्वरले को प्रबन्धको कार्य हो। अनि परमेश्वरले उद्धारको कार्य आफ्नो जुन चाहिँ उद्धार यहाँ हुँदैछ त्यसको उद्धारको कार्य आफ्नो प्रबन्धद्वारा नै गर्नुहुँदैछ। अनि प्रबन्ध भनेको चाहिँ बाई चान्स भन्ने कुनै पनि कुरा छैन। हामी चान्समा विश्वास गर्दैनौँ, अचानक भयो, एक्सिडेन्ट भयो भने चाहिँ होइन। कुनै पनि कुरा घटना घट्छ हाम्रो जीवनमा, असल खराब कुनै पनि, त्यो परमेश्वरको प्रबन्धको कार्य हो। अहिले म तपाईँहरूको बिचमा वेस्टमिन्स्टर सोर्टर क्याटेकिजमको एउटा कुरा राख्न चाहन्छु। यो चाहिँ 11औं क्वेसनमा छ, वेस्टमिन्स्टर कन्फेसन अफ फेथको सोर्टर क्याटेकिजम जो हामीले कुशलताले हामीले हैदराबाद गराउनु भएको थियो, त्यस्तै खालको अर्को एउटा शिक्षाको माध्यम छ। त्यसमा यस्तो प्रश्न छ, परमेश्वरको प्रबन्धको कार्य के हो भनेर भन्ने प्रश्न छ। उत्तर चाहिँ यस्तो छ, परमेश्वरको प्रबन्धको कार्य चाहिँ उहाँको अति नै पवित्र, वाइज अथवा असल अथवा बुद्धिमानी, शक्तिशाली के को लागि भन्दाखेरि चाहिँ आफ्नो सृष्टिको संरक्षण अनि नियन्त्रण गर्नलाई उनीहरूको हरेक कार्यलाई उहाँले सञ्चालन गर्नुहुन्छ। सृष्टिको संरक्षण गर्नलाई अनि सृष्टिलाई सञ्चालन गर्नलाई सृष्टिका हरेक कुरालाई परमेश्वरले चलाउनुहुन्छ। त्यो चाहिँ हो प्रबन्ध। अनि यो चाहिँ बाइबलले शिक्षा, तपाईँले एफिसी 1:11 पाउनुहुन्छ।
यो चाहिँ परमेश्वर एफिसी 1:11 भन्छ, उहाँले आफ्नो इच्छाको अभिप्राय अनुसार काम गर्नुहुन्छ। त्यो चाहिँ कसरी? सृष्टिमा आफ्नो प्रबन्धको कार्यद्वारा। यो सृष्टि चलिरहेछ, हामीलाई थाहा छ, प्रभुले भन्नुहुन्छ चराचुरुङ्गीले हेर, लिली फुलले हेर भनेर भन्नुहुन्छ। त्यो सबै सृष्टिको उहाँको प्रबन्धको कार्य हो। अनि हाम्रो जीवनमा, मानिसको जीवनमा अनि विशेष विश्वासीहरूको जीवनमा पनि हरेक घटना जो घट्छ परमेश्वरको प्रबन्धको कार्य हो। अचानक बाई चान्स भन्ने कुरा होइन यो। एकजना मान्छे अर्मेनियन थियोलोजी विश्वास गर्ने, एकजना यो सर्मन बनाउँदा सुनेको, उसले त्यो पास्टरसँग विवाद गरेछ, परमेश्वरले कसरी चाहिँ सोभरेन्टी कसरी चाहिँ हुनसक्छ भन्ने विवाद गर्थे अरे। अनि ती पास्टर बाउले उहाँलाई भन्नुभयो, तपाईँले बाइबललाई खुला दिमागले पढ्नुहोस् अनि खुला विचारले पढ्नुहोस् भन्नुभएछ। अनि धेरै वर्षपछि उहाँहरूको भेट भएछ। अनि त्यो व्यक्ति जसले पहिला यो प्रबन्ध अथवा परमेश्वरको सार्वभौमिकतालाई विश्वास गरेन, उसले भन्छ, पास्टर बाउ मैले विश्वास गरेँ। कसरी भन्दाखेरि एजराको 1 अध्यायको 1 पद पढेर रहेछ त्यो मान्छेले। किन भन्दाखेरि साइरस राजा जो भन्नु हो भने अधर्मी है, एउटा अन्य जाति राजाको हृदय परमेश्वरले खोल्नुभयो। यहाँसम्म तपाईँले उहाँको उर्दी हेर्नुभएपछि अवश्य नै उहाँले परमेश्वरलाई विश्वास पनि गरेको छ भन्ने हामी मानिलिन सक्छौँ। अनि परमेश्वरले यसरी काम गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा कुनै पनि घटना घट्छ, त्यो परमेश्वरको प्रबन्धको कार्य हो। परमेश्वरले आफ्नो नियन्त्रण राख्नुभएको छ। सायद तपाईँको जीवनमा एकदमै खराबी आएको छ होला, तपाईँलाई तितो लाग्दो होला, कहिले प्रभु भन्नुहुन्छ होला, तर याद राख्नुहोस् परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। त्यसलाई आफ्नो महिमाको निम्ति उहाँले सञ्चालन गर्नुहुन्छ अथवा गभर्न गर्नुहुन्छ, उहाँले ओभररुल गर्नुहुन्छ। कुनै पनि पापलाई पनि उहाँले ओभररुल गर्नुहुन्छ। यो वचनको उदेकको अचम्मको शिक्षा हो, जसलाई विश्वासद्वारा ग्रहण नगरे अरू केही उपाय छैन। तपाईँ र मेरो जीवनमा कसैले पाप गर्दैछ भने कसरी चाहिँ परमेश्वरले हुन दिन सक्छ? परमेश्वर त पवित्र परमेश्वर हो। म यो कुरा तपाईँहरूलाई स्पष्ट रूपमा बुझाउन सक्दिनँ, तर यो हो। हामीले अघि प्रेरित 4 अध्यायमै पढ्यौँ होइन, 28 पदमा के लेखेको छ कि तपाईँले जे कुरा नियुक्त गर्नुभएको थियो, ओर्डेन है, पहिल्यैबाट नियुक्त गर्नुभएको थियो, त्यही कुरा त भइरह्यो भन्छ। यीशु ख्रिस्टको मृत्यु बारेमा अन्याय भयो कि भएन? अन्याय भयो नि त त्यहाँ। हामीलाई थाहा छ यीशु ख्रिस्टको मृत्यु अन्याय थियो, पापमै थियो, तर के थियो? परमेश्वरले नियुक्त गर्नुभएको, त्यस्तै हुनु पर्थ्यो र भएको। त्यसै कारण प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि सायद कोही बेला हामीलाई एकदमै निचा देखाउने पनि होला, एकदमै हामीलाई तुच्छ ठानिन्छ पनि होला। तर याद राख्नुहोस्, प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्र जसले पाप गरेकै थिएन, पाप रहित हुनुहुन्थ्यो, उहाँले त परमेश्वरले नियुक्त गरेको दण्ड स्वीकार्नुभयो। हामी को हो र? होइन, हामी त अधर्मीहरू हौँ। त्यसै कारण हामी धैर्य धारण गर्न सक्छौँ। त्यसै कारण हामी यो विश्वास गर्न सक्छौँ, परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले उद्धारको कार्य अथवा पुनर्स्थापनाको काम अवश्य नै गर्नुहुन्छ। हामीले अझै पढ्यो भने थाहा पाउँछौँ, दानियल 4:34 देखि उता तपाईँले पढ्नुभयो भने थाहा पाउँछ, नेबुकदनेजर जब परमेश्वरले ऊमाथि न्यायले उसको नेबुकदनेजर राजाको पापमय कार्यको निम्ति उहाँले लास्टमा एक्नोलेज गर्नुहुन्छ कि तपाईँ बाहेक कोही परमेश्वर छैन, तपाईँको कामको अगाडि कोही पनि खडा हुन सक्दैन। अनि नेबुकदनेजर बौलेर उसको शासनै सक्छ। हितोपदेश 21:1 राजाहरूको हृदय परमेश्वरले आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरले आफ्नो प्रबन्धको कार्य गर्नुहुन्छ। परमेश्वर सबै कुरामा आफ्नो नियन्त्रण राख्नुहुन्छ, असल होस् खराब होस्, परमेश्वरले नियन्त्रण राख्नुहुन्छ। त्यो हो प्रबन्धको कार्य। त्यसरी परमेश्वरले आफ्नो उद्धारको कार्यलाई अघि बढाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि उद्धारको कार्यले बढाउनु तपाईँ र मेरो परिस्थिति मात्रै बदलिनु होइन, हाम्रो चरित्र, हाम्रो विचार बदलिनु हो। त्यसको निम्ति परमेश्वरले सायद हाम्रो जीवनमा दुःख कष्ट पनि ल्याउनुहुन्छ। अनि यो प्रबन्धको विषयमा, प्रबन्धको कार्य विषयमा यहाँ बडो मजाको कुरा तपाईँले देख्न सक्नुहुन्छ एक पदमा कि यो प्रबन्धको कार्य चाहिँ भविष्यवाणीको पूर्णता हो। यो ऱ्यान्डम होइन, यो पनि फेरि हेर्नुहोस् है, यो पनि जता पाए परमेश्वरले साइरसको हृदय खोल्नु पर्यो, साइरसको हृदय खोल्थ्यो, त्यो पनि होइन। परमेश्वरले आफ्नो वचनलाई पुरा गर्नुभएको स्पष्ट तपाईँले देख्नुभयो त्यहाँ, होइन? यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। अनि हामीलाई थाहा छ, वचनले बारम्बार हामीलाई यो बताउँछ कि परमेश्वरको वचनले आफ्नो कार्य पुरा गर्छ है। परमेश्वरको वचन कहिले पनि विफल हुँदैन, हामीलाई यो कुरा थाहा छ। अनि त्यो कुरा यहाँ हामी साइरसको जीवनमा पनि देख्छौँ, परमेश्वरको वचन पुरा भएको है। अनि किन चाहिँ साइरस, म साइरस भन्छु र कोरेस यहाँ नेपालीमा चाहिँ साइरस यहाँ लेखेको कारणले गर्दाखेरि साइरस राजाको हृदय किन खोल्यो? किन परमेश्वरको प्रबन्धको कार्य थियो, परमेश्वरको वचन उसको निम्ति थियो। अब प्रश्न आउँछ, यर्मियालाई के भन्यो त, होइन? यर्मिया अगमवक्ताले के भन्यो? तपाईँले यर्मिया 29:10 उँधो पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अब यर्मिया फेरि पछाडि पो छ है एज्रादेखि, यसो किन भयो? यदि यो अगमबानी हो त अगाडि हुनुपर्ने होइन, तर बाइबल ऐतिहासिक घटनाको क्रममा यहाँ कम्पाइल भएको होइन, त्यसै कारणले गर्दाखेरि यो पछाडि छ। त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। 19:10 उँधो हेर्नुहोस्, सरी 29को यसो लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरूका कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। तपाईँले उता पछि पढ्नुहोस्, यहाँ 70 वर्ष पुरा भएपछि भन्नुहुँदैछ। यर्मिया सायद यो घटना एज्राको घटनादेखि कमसेकम 23, 24 अथवा 30 सालको अगाडिको अगम वक्ता हुनुहुन्छ, उहाँ पनि बेबिलोनमा हुनुहुन्थ्यो। उहाँले 70 वर्ष पुरा भएपछि परमेश्वर आफ्नो लोकहरूलाई भेट्न आउनुहुन्छ भनेर भन्नुहुन्छ। 33:7 मा पनि यस्तो लेखेको छ, यर्मिया 33 7 पदमा यस्तो लेखिएको छ, म यहुदा र इजरायललाई कैदबाट फर्काएर ल्याइदिनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। हेर्नुहोस् है, 10 र 11 परमप्रभु यसो भन्नुहुन्छ, यस ठाउँको विषयमा तिमीहरू भन्छौ, मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो यरूशलेमको बारेमा, तापनि यहुदाका नगरहरू र यरूशलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू बिना निर्जन छन्, त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुल्हा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुले धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भनेर यर्मिया अगमवक्ताले अगमबानी गरेको थिए। त्यही कुरालाई पुरा गर्नलाई परमेश्वरले आफ्नो प्रबन्धको कार्य पुरा गर्नलाई, आफ्नो वचनलाई पुरा गर्नलाई साइरस राजालाई को हृदय खोल्नुभयो। साइरसै किन है? किन साइरस नै, यही नाम भएको मान्छे किन? तपाईँले लगभग 120 साल अगाडिको अगमबानी यशायाको पुस्तक 44 अध्यायमा हेर्नुहोस् त, लगभग यो घटना एज्राको जुन चाहिँ इतिहास छ त्योभन्दा लगभग 120 साल अगाडि यशाया अगमवक्ताले के भन्नुहुन्छ? 44को 26 देखि 28 सम्म हामी यो पाउँछौँ। 42को 26 देखि 44को 26 देखि उँधो हामी पाउँछौँ। विशेष 28 पदमा, जसले कोरेसका बारेमा भन्नुहुन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस्। हो, 120 वर्ष अगाडि यशाया अगमवक्ताले साइरसको बारेमा अगमबानी गरेको छ कि ऊद्वारा इजरायलीहरू अनि यहुदाको मानिसहरू छुटकारा पाएर यरूशलेम गएर फेरि निर्माण गर्नेछ। परमेश्वरको प्रबन्धको कार्य परमेश्वरले आफ्नो वचनको पूर्णताको निम्ति गर्नुहुन्छ। परमेश्वरले यताउति ऱ्यान्डमली पनि गर्नु हुँदैन। अघि भनिहालेँ हामी, ऱ्यान्डम कुरा कोही पनि हुँदैन। कुनै पनि घटना तपाईँको जीवनमा अवश्य नै आज पनि जो घट्छ केही न केही परमेश्वरको वचन पुरा हुनको निम्ति। मैले यो भनेको नि त कुनै अगमवक्ताले भनेको होइन, यो तपाईँको यहाँ जुन हातमा 66 पुस्तक छ त्यसको पूर्णताको निम्ति, भन्नुको अर्थ तपाईँको उद्धारको निम्ति, तपाईँले परमेश्वरको नजदिक ल्याउने पर्ने कुराहरू परमेश्वरले अवश्य नै गरिरहनुहुन्छ, गरिराख्नु भएको छ अनि गरि नै रहनुहुन्छ ख्रीष्टको दोस्रो आगमनसम्म। यसै कारण त साइरसले परमेश्वरले जे कुरा भन्नुभयो त्यही कुरा गर्नुहुँदैछ। इजरायलीहरूलाई अथवा यहुदाको मानिसहरूलाई छुटकारा दिनुहुन्छ। अनि साइरसले के चाहिँ भयो? यो हुनसक्छ उहाँले पनि यर्मिया अगमवक्ताको वचन सुने अनि उहाँले यो पुरा गर्नुभयो। परमेश्वरले उहाँको हृदय खोल्नुभयो। किन भन्दाखेरि परमेश्वर नियन्त्रणमा हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो प्रबन्धको कार्य गरिरहनु भएको थियो, उसको हृदय खोल्नुभयो। हुनसक्छ ड्यानियललाई उहाँले भेटे, हुनसक्छ अनि अरू यहुदाको मानिसहरू भेटे जसले वचन उहाँलाई सुनाए, अनि परमेश्वरले त्यो वचनद्वारा उहाँको हृदय खोल्नुभयो। अनि यसरी परमेश्वरले आफ्नो उद्धारको कार्य, पुनर्स्थापनाको कार्य अनि जागृतिको कार्य पुरा गर्नुहुन्छ आफ्नो वचनद्वारा नै। तर त्यति मात्रै होइन प्रियहरू, परमेश्वरको प्रबन्धको कार्य चाहिँ हामी केवल वचनको पूर्णतामा मात्र हेर्न सक्दैनौँ, तर यसलाई प्रार्थनाको फल पनि हेर्न सक्छौँ। प्रार्थनाको फल पनि हो यो। यहाँ त प्रार्थना छैन भन्नुहुन्छ होला, होइन? यहाँ अवश्य नै परमेश्वरले नै साइरस राजाको हृदय खोलेको हो, यसमा दोहोरो राय छैन। परमेश्वरले नै तल 5 पददेखि उँधोको मानिसहरूलाई पनि परमेश्वरले नै उहाँको हृदय खोलिएको हो। तर यो प्रार्थनाको फल पनि रहेछ। किन भन्दाखेरि तपाईँले डानियल 9 अध्यायमा तपाईँले हेर्नुभएपछि त्यहाँ थाहा पाउनुहुन्छ। डानियलको अगमबानी 9 अध्यायमा डानियलले एउटा प्रार्थना गरेको छ, तर त्यो प्रार्थना कस्तो प्रकारले गर्नुभएको छ हेर्नुहोस् है, म पढिदिन्छु तपाईँको निम्ति। अहासुरसका छोरा दाराको प्रथम वर्षमा, जो मदी वंशका थिए र बेबिलोनी राजाका शासक तुल्याएका थिए, उनको राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। भन्नुको अर्थ दानियलले जब सायद उहाँले मनन गर्नुहुँदै थियो उहाँको हातमा भएको यर्मियाको पुस्तक, अनि तब उहाँ अघि पढेको खण्डमा पुग्नुभयो अनि उहाँले थाहा पाउनुहुन्छ कि 70 वर्षसम्म दासत्वमा रहनुपर्छ भनेर। त्यसपछि के गर्नुहुन्छ? यसकारण म उपवास साथ भङ्ग्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु महान म र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्न र उहाँका आज्ञा पालन गर्न सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी भएका छौँ, हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्किएका छौँ भनी उहाँले प्रार्थना गर्नुहुन्छ। तपाईँले यो प्रार्थना पढ्न सक्नुहुन्छ। कुन चाहिँ सन्दर्भमा उहाँले प्रार्थना गर्नुहुँदैछ? छुटकाराको सन्दर्भमा 70 वर्षपछि अथवा दानियलको समयदेखि 60 वर्ष भनौँ अथवा 50 वर्षपछि हुने उद्धारको सन्दर्भमा उहाँले प्रार्थना गर्नुहुन्छ। दानियलले पढ्यो 70 वर्षपछि छुटकारा हुन्छ, उहाँ हात बाँधेर बस्नु भएन, होइन? परमेश्वरले अवश्य नै गर्नुहुन्छ यो काम। 70 वर्षपछि अवश्य नै यहुदाको मानिसहरू, इजरायलीहरू आफ्नो देश फर्किन्छ भन्ने दानियललाई थाहा थियो। तर उहाँले प्रार्थना गर्नुहुन्छ, उहाँले प्रार्थना गर्नुहुन्छ त्यही उद्धारकै सन्दर्भमा कि परमेश्वरले आफ्नो यो कार्य पुरा गरोस्। यसरी परमेश्वरले आफ्नो प्रबन्धको कार्यलाई चलाउनुहुन्छ आफ्नो वचनद्वारा अनि प्रार्थनाद्वारा। प्रार्थना कस्तो तपाईँले हेर्नुहोस् त, उहाँले इङ्ग्लिसमा चाहिँ he understood भनेर भनेको छ। दानियलले परमेश्वरको वचनलाई बुझेर प्रार्थना गर्नुभएको छ, अथवा भन्नु हो भने वचन आधारमा परमेश्वरको इच्छालाई माग्नु भएको छ। उहाँलाई थाहा थियो परमेश्वरको इच्छा 70 वर्ष पुरा हुन्छै हुन्छ, तर मागेको छ।
अनि त्यो पुरा भएको छ एज्रामा, इजरायलीहरूको अथवा यहुदाहरूको छुटकारामा हामी देख्छौँ। यसै कारण तपाईँ र मेरो जीवनमा हामीलाई थाहा छ हामी कसरी बाँचेका छौँ। अवश्य नै कोही न कोही, कसै न कसैले तपाईँको निम्ति प्रार्थना गर्नुभयो है। परमेश्वरको इच्छा के हो? धेरै मानिसहरूले उहाँको उद्धारलाई पाउन सकोस् भनेर, होइन? परमेश्वरको इच्छा के हो? ख्रीष्टले भन्नुहुन्छ मेरो मण्डली निर्माण गर्छु, होइन? परमेश्वरको इच्छा के हो? हामी धार्मिकतामा जिउनुपर्छ। त्यो चाहिँ कसरी हामी जिउँछौँ? हात बाँधेर आफ्नो पापमै रहिरहेर कि प्रार्थना गरेर त्यो कुरालाई त्यागेर अघि बढ्ने? जसरी यहाँ थाहा छ परमेश्वरले, तपाईँले इफिसीमा नै हेर्नुभयो थाहा पाउनुहुन्छ, परमेश्वरले आफ्नो चुनेका लोकहरूलाई बचाउनु नै हुन्छ, जसरी भए पनि बचाउनुहुन्छ। तर मण्डलीले हात बाँधेर बस्दैन। त्यसै कारण 25 तारिक सुसमाचारको काम राखेको छ। त्यसै कारण हामी सुसमाचारमा जान्छौँ, किन? परमेश्वरको प्रतिज्ञा छ कि मानिसहरू बाँचोस्। त्यसै कारण प्रार्थनामा हामी प्रथम यो कुरा माग्छौँ। परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु यही हो, उहाँको वचनलाई बुझ्नु हो अनि त्यो अनुसारको प्रार्थना गर्नु हो। अनि त्यो प्रार्थनाको फल अवश्य नै हामीले नदेखाउँला। दानियलले सायद देखेन होला, तर एज्राले देख्यो। अनि सायद यो झुन्डमा सानो सानो नानीहरू पनि थियो होला। 70 वर्षसम्म पुरानो जति पनि यहुदाबाट आएको थियो उनीहरू सायद बितिसकेको थियो होला। यो नयाँ वंश थियो, उनीहरूको जीवनमा पुरा भएर आयो। यसै कारण प्रियहरू, हामी प्रार्थना गर्ने मानिसहरू पनि बन्नुपर्छ। किन भन्दाखेरि यो एउटा माध्यम हो जसबाट परमेश्वरले आफ्नो प्रबन्धको कार्यलाई पुरा गर्नुहुन्छ। त्यो प्रार्थना चाहिँ वचन आधारमा परमेश्वरको इच्छामा जब गरिन्छ, हामी यो आश्वासित हुन सक्छौँ कि परमेश्वरले यसको फल दिनुहुन्छ। यो आधारमा हामी जीवन जिउन सक्छौँ, यो आधारमा हामी धैर्य धारण गर्न सक्छौँ। कारण परमेश्वर आफ्नो महिमामा सबै कुरालाई नियन्त्रणमा राख्नुहुन्छ अनि आफ्नो कार्यलाई, आफ्नो महिमालाई अनि आफ्नो उद्धारको कार्यलाई उहाँले पुरा गर्नु नै हुन्छ। त्यो पुरा गर्नलाई उहाँले आफ्नो प्रबन्धको कार्य चलाउनुहुन्छ आफ्नो वचन आधारमा अनि प्रार्थनाको उत्तरमा। यो चाहिँ हामी यस खण्डबाट सिक्न सक्छौँ, एज्रा 1:1 पददेखि। यसको व्यावहारिक पक्ष के छ, हामी हाम्रो जीवनको निम्ति के छ र त भन्ने कुरा आउँछ। तपाईँलाई कसैले धोका दिएपछि कस्तो लाग्छ है? त्यो पनि आफ्नै भित्रको मान्छेले धोका दिँदा कस्तो हुन्छ? आफ्नो धोका दिने त आफ्नै हुन्छ नि, परायो त हुँदैन नि है। यो याद राख्नुहोस्, परमेश्वर नियन्त्रणमा आउनुहुन्छ, तब मात्र तपाईँले धैर्य धारण गर्न सक्नुहुन्छ, तब मात्रै यीशुले भन्नुभएको कुरा पुरा गर्न सक्नुहुन्छ कि आफ्नो दुश्मनलाई पनि प्रेम गर, नभए कुनै आधारै छैन। यदि परमेश्वर नियन्त्रणमा छैन भने म किन आफ्नो शत्रुलाई प्रेम गर्नु? हामी धैर्य धारण गर्न सक्छौँ। यदि कसैले तपाईँलाई धोका दिनेछ, कसैले तपाईँको विरुद्धमा षड्यन्त्र रच्छ, कसैले तपाईँलाई दुःख दिन्छ, साह्रो पर्छ यो कुरा बुझ्न, हृदय टुट्छ, दुख्छ। तर यो थाहा गर्नुहोस्, परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वरले नियन्त्रणमा राख्नुहुन्छ। यसै कारण हामी धैर्य धारण कसरी गर्न सक्छौँ? हामी धेरैपल्ट जब कसैले हामीलाई ढुङ्गा हान्छ भने हामीले ढुङ्गा नहान्यो भने पनि केही न केही हामी एउटा जवाफ फर्काउँछौँ, रिटालिएसन गर्छौँ, हामी रिटालिएट गर्छौँ। यदि मेरो बदलेमा कसैले केही भन्यो भने म उसको बदलेमा पनि केही भन्दै हिँड्छु। फेरि हामी धैर्य धारण गर्न परमेश्वरको आज्ञा अनि इच्छा हो है। धैर्य धारण भनेको चाहिँ सायद यस्तो अवस्थामा धैर्य देखाउनु होला कि जब तपाईँलाई कसैले गलत देखाउँछ तपाईँले रिटालिएट गर्नुहुन्न, त्यो पेसेन्ट। किन? God is in control, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। परमेश्वरले केही न केही उद्धारको कार्य तपाईँको जीवनमा पुरा गर्दैछ है। त्यसै कारण हामी धैर्य धारण गर्न सक्छौँ। कमसेकम हामी यो प्रार्थना गर्न सक्छौँ अलिक पछाडि सरेर है। सपोज कुशल माफ गर्नुहोस्, कुशलदाले मलाई केही खराबी गर्यो अरे, मैले उसलाई खराबी गर्न साटो म अलिक पछाडि सरेर प्रार्थनामा बसेर प्रभु यो घटनाबाट मलाई के सिकाउन चाहनुहुन्छ मैले सोध्नु पर्यो नि त प्रभुलाई, होइन? किन भन्दाखेरि परमेश्वर चाहिँ तपाईँप्रति इन्ट्रेस्टेड हुनुहुन्छ। तपाईँ पछाडि सरेर प्रभु मेरो हृदयमा के नयाँ कुरा बनाउन चाहनुहुन्छ? किन भन्दाखेरि यहाँ मन्दिरको निर्माण छ, पछिबाट हेर्नुहोस्, मन्दिर पुरानो नियममा मन्दिर भौतिक मन्दिर थियो भने नयाँ नियममा तपाईँ हामी हो।
अनि यो मन्दिरलाई निर्माण गर्नलाई परमेश्वरले केही न केही प्रबन्धको कार्य गर्नुहुन्छ। अलिक पछाडि सरेर है, एकछिन शान्त भएर प्रार्थना गर्नुहोस्, प्रभु ममा के सुधार गर्न चाहनुहुन्छ, यो तपाईँले माग्न सक्नुहुन्छ। यसको व्यवहारिक पक्ष आजको हाम्रो लेसनबाट अघि भनिहालेँ, प्रार्थना हामी जब गर्छौँ परमेश्वरको इच्छा के हो बुझेर, अनि त्यो बुझ्नलाई हामीले वचन मनन गर्नु पर्यो। कमसेकम दुई तिनवटा हामीलाई थाहा छ परमेश्वरले सुसमाचार प्रचारेको चाहनुहुन्छ। एक, हामीले सङ्गतिमा हिँडेको चाहनुहुन्छ। दुई, हामीलाई बाइबल अध्ययन गरेको चाहनुहुन्छ है, हामीलाई पापदेखि टाढेको चाहनुहुन्छ। यो कुरा हामीलाई जेनरल थाहा छ है। भोलि के हुन्छ हामीलाई थाहा छैन, हाम्रो बिजनेसमा, हाम्रो सेवकाईमा के हुन्छ हामीलाई थाहा छैन, तर आज हामीलाई थाहा छ परमेश्वरले मलाई पाप नगर्नु भनेको छ। त्यो परमेश्वरको इच्छा हो, त्यो माग्नु पर्यो हामीले। मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो नाता नातिनीको लागि, उनीहरूको पढाइको लागि मात्र होइन, उनीहरूलाई पाप रहित जीवन जिउनुको निम्ति पनि प्रार्थना गरिदिने हामी बन्नुपर्छ। हामी एज अ मण्डली पनि हाम्रो सन्डे स्कुलको नानीहरू छ, हाम्रो युथहरू छ, घरदेखि टाढोमा छ, हामी पढाइको निम्ति प्रार्थना गर्छौँ, असल हो। तर त्योभन्दा झन् असल के होला, हामी उनीहरू पापमा पर्नदेखि प्रभु जोगाउनुहोस् भने हामी सायद मलाई आफै त याद छैन, मैले धेरै कम्ती गरेको छु यो प्रार्थना। मैले हाम्रो युथहरूको लागि, पढाइको लागि, सुस्वास्थ्यको लागि प्रार्थना गर्छु, तर पापदेखि बचाउनुहोस् भनेर मैले यो सालभरिमा दुई तिन पल्ट मात्रै गरेँ होला। जो चाहिँ फोकस हुनुपर्ने कुरा त्यो हुँदैन, जो चाहिँ परमेश्वरको इच्छा छ है। पढाइमा पनि राम्रो हुनुपर्छ, त्यो परमेश्वरको इच्छा हो, तर पापदेखि बचाउनु भन्ने कुराहरू। अनि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ भन्ने कुरा जानेर हामी धार्मिकताको जीवन जिउने प्रयास गर्न सक्छौँ, हामी जिउन सक्छौँ है हरेक कुरामा। जब हाम्रो सबै कुरा साम्य छ त्यति बेला हामी धर्मी जिउँछौँ होइन, तर जब साम्य छैन, सङ्कष्ट छ, त्यति बेला पनि हामी धार्मिकतामा जिउन सक्छौँ, कारण परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। परमेश्वरले आफ्नो उद्धारको कार्य पुरा गर्नुहुन्छ। अनि त्यही कुरा हामीले येशू ख्रीष्टको जीवनमा पनि देख्यौँ कि उहाँलाई बलिदान चढ्नु नै पर्थ्यो, बलिदान हुनु नै पर्थ्यो र भयो। अनि तपाईँले मेरो जीवनमा पनि यसरी नै परमेश्वरले आफ्नो प्रबन्धको कार्य गर्नुहुन्छ, जो आज हामी देख्दैनौँ होला, तर अवश्य नै भविष्यको दिनमा पछाडि जब फर्केर हेर्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद टक्र्याउँछु, कारण तपाईँ उदेक रीतिले अचम्म पाराले सक्रिय परमेश्वर हुनुहुन्छ। तपाईँ माथि आकाशमा पलैटी कसेर बस्ने परमेश्वर हुनुहुन्न, तर तपाईँ आफ्नो सृष्टिलाई संरक्षण गर्ने, बचाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि आफ्नो उद्धारको कार्यलाई अन्तिम दिनसम्मको निम्ति तपाईँले पुरा गर्नुहुन्छ। यसै कारण तपाईँ निरन्तर काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा पनि विभिन्न परिस्थिति, विभिन्न उतार चढाव, आनन्दको समय तपाईँले दिनुहुन्छ। अनि हामीलाई बुझ्ने हृदय दिनुहोस्। हाम्रो हृदयमा, हाम्रो चरित्रमा अनि हाम्रो उद्धारको सन्दर्भमा तपाईँ के गर्दै हुनुहुन्छ, अनि हामीलाई सहायता गर्नुहोस् तपाईँको महानतालाई बुझ्न। अनि जुन प्रकार तपाईँ काम गर्नुहुन्छ हाम्रो जीवनमा, त्यसलाई थाहा गर्न सहायता गर्नुहोस्। तपाईँको वचन अधीन रहेर, तपाईँको वचनलाई मनन गरेर हामी यो थाहा गर्न सकौँ। तपाईँको प्रियहरू यदि दुःख कष्टमा छन् भने, धोका खाएका छन् भने प्रभु उहाँहरूलाई धैर्य धारण गर्न दिनुहोस्। अनि पछाडि सरेर तपाईँ के चाहनुहुन्छ, मेरो जीवनमा के चाहनुहुन्छ भन्ने प्रश्न गर्ने हृदय तपाईँले दिनुहोस्। अनि तपाईँकै महिमा भएको होस्। धन्यवाद मान्छु यो वचनको निम्ति येशू ख्रीष्टको नाउँमा। जय मसीह।